सम्पूर्ण दर्शक महानुभावहरूमा संकल्प प्रोडक्सनको तर्फबाट हार्दिक स्वागत जनाउँदै हजुरहरू सम्पूर्णलाई दार्जिलिङ पहाडको धार्मिक स्थलहरूको यहाँहरूलाई दर्शन गराउन लागिरहेका छौँ र क्रमैले सर्वप्रथम हामी माँ युनिक धामको हजुरहरूलाई दर्शन गराउनेछौँ अनि यसरी नै ईडेन धाम दार्जिलिङको दर्शन गराउनेछौँ अनि अन्त्यमा हामी मा रकभील धामको दर्शन गराउनेछौँ र हजुरहरू यो सम्पूर्ण धार्मिक स्थलहरूको दर्शन गर्न सक्नुहुनेछ संकल्प प्रोडक्सनबाट। आउनुहोस् र आस्वादन गरौँ।
ओम दीपधारयन्त्रं नमो भो दीपदेवी रूपणं कर्मशक्ति वादन कृतं यमपुचते तरा भवन्तानि नमो अवासिताले हरि ओम जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गे समति उदार्ति नमस्ते श्रीधाम। ओम तव जय चामणे उदारिणी सर्वगते देवी कालरात्रि महाकाली महालक्ष्मी मासरी कायाते यानी माता भगवती पूजा दीर्घ ज्योति नारायणी नमस्ते। ओम हातमा खोलेर प्रार्थना गर्नु ल। हरि ओम शुभ भवन्तु कल्याण आरोग्य सुख कर्म साथी दीर्घ ज्योति दीपता दीप नारायणी नमस्कारं नमो। ओम जयन्ती मंगलकाली भद्रकाली कपाली दुर्गे समाज उदार्ति नमस्ते सुधा। ओम तव जय चामणे उदारी सर्वगते देवी कारते महाकाली महालक्ष्मी मासते कायात यानी माता भगवती पूजा दीर्घ ज्योति नारायणी नमस्ते। मातालाई यसो ढोगेर हामीहरूको कुनै किसिमको भुल चुक हो भने आशीर्वाद दिनुहोस् माता हो भगवती माता, जानी नजानी हामीले गरेछौँ, माफ दिनुहोस् भनेर नमस्कार गर्नु ल। ओम दास दासं तरसमाइजबद शिवदुदधिक्राराकाचकरां हसदैसुरणं शुम्भं तरगोप्राययो धृतादादैता प्रायते तं तमेकयदया यदा कं तदा ते जयते तभृतं तदा दैवते क्रासैस्त्रतयः शम्भो नागस्राते शक्तियुक्त ज्वाला भवासिदं रायेण ते भृकुटितं सातमालोकयः सिंहनादेवी सममायते लोकत्रियय ब्रह्म निर्धाविदित स्वनो धुरति जितवाना तव बाणा निपतते शुम्भयुक्तं वासता देवी शुम्भं प्रायक्षणं उदाधेतं सरेत सुदानं सहस्राणं सा चण्डिका क्रोधशुलानाथ विनयत ममं तदा ते ताहायितभूतं भुवो तदा मोसितो निपाग्नयः ततो निशुम्भ प्रसायते चरणायिका कार्यहितं कम् अजातर अजादनन्तरा शैल देवी काली केसरिणी तदा पुनस्राते तरारे पौणामयुक्त धन तदा धनुष धनुजेश्वरी चक्र इदानि दितं त्रायते तदा ते समाधि चण्डिकाय ममं ततो भगवती क्रोधगत दुर्गा दुर्गति नाशिनी यचतानि चक्राणि तं सराय सरायतनं ततो निशुम्भं तरभगेन गरमायते चण्डिकाय मम अवयक्तं त्रिवैतनतो दैत्यसेना तरसेनामायावृतयतम् तदा शिवतथा एव तं गदाजातरसिन्हते चण्डिकायः खड्गेन सीता धरुणत स चलशुर समागत तदा ते शूलहस्ता समायनते निशुम्भं तर समावर्ते रामरदा धरुणगणम् हृदयव्रते शूलेन वेगाननते वेगेन चण्डिकायः भिन्नं तदे तस्य नन्तरे शूलायुधते छिन्नाशिनी त्वायतं परं मा बोलो मा प्रियते तिष्ठते पुरुषन बन्धनं तस्यं निर्गोत देवी त्रयते वासननाते मयातनं शिराशेषं तर गच्छे खड्गिन ततो वसवनाथ भवता भुवेतम् तदा कुमारी शक्ति विच्छिन्नं प्रकेशिता शुम्भत्र शुम्भमासुरायं बर्वाणी मन्त्रं प्रयते त्वया रेतं निरीतर निरकेतनं वैश्वरी त्रिशूलभिन्नं प्रभतु तथा प्रणेः वरायुधं तननैत कृतेन तृणद्य कृतानि भुवि खण्डं खण्डं चक्रे वैष्णवी दानवकृतं भजेन इन्द्रणि हस्तं तर प्रियते तापररितयम् इति तादिनि सुसरतक्रियति महातवातनम्।
सम्पूर्णमा जय मा शक्ति, हर हर महादेव। म श्री महन्त योगीराज माँ युनिक धाम दार्जिलिङको संस्थापक। हजुरहरू सम्पूर्णलाई सर्वप्रथम हाम्रो बडा दसैँ एवं आउने दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। साथै यस शारदीय नवरात्रमा जुन हामीले 9 दिवसीय पूजा गरिरहेका छौँ, त्यसको पनि सम्पूर्ण पहाडवासीलाई म हार्दिक शुभकामना शुभेच्छासहित अनि हजुरको प्रश्नलाई सराहना गर्दै विशेष गरी माँ युनिक धाम दार्जिलिङ यस साल हामीले हाम्रो रजत जयन्ती सुसम्पन्न गर्ने हामीले भगवतीको कृपाले गर्दा मौका पाइरहेका छौँ। अनि त्यही उपलक्ष्यमा यस साल हामीले भगवतीको एउटा हजुरहरूले सायद देख्नु पनि भयो होला, हामीले आफ्नो संस्कृति, आफ्नो झाँकी, एउटा थिम गौरवशाली गोर्खाली भन्ने थिमलाई लिएर मा भवानीलाई पनि हाम्रै पहिनावा, हाम्रै पहिरन पहिराएर भगवतीलाई चाहिँ एउटा गौरवशाली आमाको रूपमा हामीले उहाँलाई सिँगारेका छौँ। अनि प्रथम दिनदेखिकै यहाँनिर मन्दिरमा घट स्थापना भइरहेको छ। घट स्थापना भए पश्चात हाम्रो प्रथम दिनको दिन जुन चाहिँ मा शैलपुत्रीको हामी पूजा गर्छौँ, अङ्कुर रोपण गर्छौँ, त्यो कार्यहरू पनि हामीले प्रथम दिन घट स्थापनाको दिन गऱ्यौँ। अनि द्वितीय तृतीयको दिन त्यसरी नै मा भगवतीको ब्रह्मचारिणी चन्द्रघण्टा देवीको पूजन भए पश्चात चौथो दिन हामीले कुष्माण्डा माता भगवतीको पूजा गऱ्यौँ। अनि हामीले चौथो दिन कुमिन्डोको पनि पूजा गर्छौँ, जसलाई हामी बलि मान्ने गर्दछौँ। बलि पूजा गरे पश्चात पञ्चमीको दिन यस साल सायद हजुरहरूलाई पनि आगोै थाहा छ होला, यस साल हाम्रो 10 दिन रहेको छ दुर्गा पूजा। अनि 10 दिनको चतुर्थी दुईटा तिथि रहेको कारणले गर्दाखेरि दुई दिन चाहिँ हामीले चतुर्थी नै मनायौँ। अनि पञ्चमी जो चाहिँ हिजो रहेको थियो, हिजोको दिन चाहिँ हामीले विशेष गरी के गर्यौँ भन्दाखेरि महाकाली जुन चाहिँ हजुरहरूले फुलपाती शोभायात्रामा माको एउटा मुकुट, एउटा स्वरूप भैरव, काल भैरवहरू बनाएर हामी जुन एउटा नृत्य निकाल्ने प्रथा उहिलेदेखि हामी पौराणिक कालदेखि देखिरहेका छौँ, त्यो पञ्चमीको दिन हामीले मा सिंचल भगवतीकोमा लगेर पूजन गराएर महाकाली आवाहन गऱ्यौँ। अनि कुरा रह्यो आज छैटौँ दिन। आज छैटौँ दिनमा हामी मा कात्यायनी भगवतीको पूजन गर्छौँ। अनि साथै हामी कुमारी पूजन पनि गर्ने गर्दछौँ। कुमारी 9वटा कुमारीलाई सम्पूर्ण अङ्गवस्त्र लगायत जति पनि सामग्री भोलि फुलपातीमा उहाँहरू तयार भएर निक्लिनुहुन्छ, त्यो सम्पूर्ण वस्त्र लगायत श्रृङ्गार जे जे पनि सामग्रीहरू छ हामी प्रदान गर्छौँ। अनि आज चाहिँ विशेष गरी जुन हजुरहरूले मुकुट देख्नुहुन्छ, त्यो मुकुट लगाएर मा नाच्नुहुनेछ मन्दिरमा। अनि भोलि त हजुरहरू सम्पूर्णलाई विधिवत थाहै नै छ, भोलि फुलपाती शोभायात्रा, मातालाई नौपत्रिका प्रवेश गराएर बेलुवा निमन्त्रणा गराएर हामी सम्पूर्ण पहाड नगर उहाँलाई घुमाउँछौँ।
हजुर हजुर
अनि अष्टमीको दिन विशेष गरी चाहिँ हामी मन्दिरमा के अभिप्राय रहेको छ हाम्रो भन्दा, हामी भगवतीको छप्पन भोग, देवीलाई सन्ध्याकालमा छप्पन भोग, अनि हामी यहाँनिर वरण पनि गराउँछौँ, जुन चाहिँ अलिकति यो हाम्रो बङ्गालको ट्रेडिसनमा चाहिँ विशेष गरी सुहागनहरूले सिन्दुर खेला गर्ने गर्दछन्।
हजुर
अब हाम्रो चाहिँ भगवतीको विसर्जन हुँदैन है, हाम्रो देवी अचल अवस्थामा भगवती हुनुहुन्छ, त्यसले गर्दा चाहिँ हामी अष्टमीकै दिनै सिन्दुर यहाँ जति विवाहित हाम्रा सञ्चालन समितिका दिदीबहिनीहरू हुनुहुन्छ उहाँले सिन्दुर खेला गरी नवमीको दिन हामी बिहानै मार अर्पण गरेर यज्ञ हवन गरी फेरि पुनः कन्या पूजन गरी 108 प्रदीप जलाई भगवतीलाई फेरि त्यही प्रार्थना गर्छौँ। उहाँलाई हामी 9 दिनभरि एउटा छोरीको रूपमा एउटा माइत फर्केको जस्तै आमा है, आमा माइत फर्केर हामीले 9 दिनभरि उहाँलाई सिँगार पटार गरेर सजाई धजाई सबै गऱ्यौँ। अनि अन्तिम दिन चाहिँ मालाई बिदाई दिई दशमीको दिन चाहिँ 9 दिन गरेको त्यही पूजा त्यही जमराको टिका लगाई हामी दशमीलाई शुभारम्भ गर्दछौँ।
ए
राम्रै भयो होला हजुर।
फल प्राप्त्यर्थं गोत्र भन्नु आत्रेय गोत्र सपरिवार घरको सबैलाई सम्झिनुहोस्, माइतहरूलाई सम्झिनुहोस्, कसैको नाम नछोड्नुहोस्। लाभ पराजय सकल रोग
नमस्कार, म दार्जिलिङ स्थित ईडेन धामबाट बोलिरहेको छु र दार्जिलिङ सहरको केन्द्र स्थलमा मानिने ईडेन धाम सबैलाई थाहा नै छ। यहाँ 1954 सालदेखि जति बेला मन्दिरको स्थापना भयो, श्रद्धेय ब्रह्मलीन गुरुदेव श्री श्री एलबी लम्जेलज्यूद्वारा त्यहाँबाट प्रतिवर्ष नै नवदुर्गा पूजा सम्पन्न हुँदै आइरहेको छ। यो यथावत नै छ, अझै हुने नै छ भविष्यमा। र नवदुर्गा पूजा चाहिँ 22 तारिक सेप्टेम्बरदेखि सुरु भएको हो र योपालि तिथिले गर्दाखेरि चाहिँ पूजा चाहिँ चौथी चाहिँ 2 दिन भएकोले गर्दाखेरि 10वटा दिन हामीले मान्नु परिरहेछ। किनभने हाम्रो हिन्दू पञ्चाङ्ग अनुसार त्यस्तो हुन्छ पनि, कोही बेला कम्ती पनि त हुन्छ, कोही बेला 8 दिन मात्र पनि हामीले मानेका पनि हो कति सालहरूमा, तर योपालि एक दिन बेसी छ।
हजुर
र अब चण्डीमा भनेकै छ, प्रथम शैलपुत्री, दोस्रो ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, चौथो कुष्माण्डा, पाँचौँ स्कन्द माता, छैटौँ कात्यायनी, सातौँ कालरात्रि, आठौँ महागौरी, नवम सिद्धिदात्री, यिनै 9 नामले प्रसिद्ध भएका नौ दुर्गा देवीहरू छन् भनी महात्मा ब्रह्माजीले बताउँदा भए। यसरी नौ दुर्गाको रूप हुन्छ र प्रथम दिनदेखि सुरु हुँदै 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 आउँदाखेरि आज चाहिँ छैटौँ दिन कात्यायनी देवीको रूपमा हामीले पूजा गरिरहेका नै छौँ। र आज कात्यायनी पूजा पनि आजको षष्ठी, अब विशेष बङ्गालतिर चाहिँ आजदेखिको नै स्थापना गर्ने चलन छ, तर हाम्रो नेपाली परम्परा अनुसार चाहिँ हामी चाहिँ नौदुर्गा नै भगवतीको नै पूजा गर्ने चलन छ। र आज बङ्गालको चाहिँ प्रथम दिन हो आज षष्ठी, तर हाम्रो निम्ति चाहिँ यो छैटौँ दिन हो र आज चाहिँ हामीले कात्यायनी देवीको नै पूजा गरेका छौँ। र अहिले फेरि अपराह्न चाहिँ फेरि सप्तमी पनि सुरु हुन्छ।
हजुर, भोलिको जुन चाहिँ फुलपातीको शोभायात्रा छ त्यसमा चाहिँ
भोलि हजुर भोलि चाहिँ अब सांस्कृतिक परम्परा अनुसार अब फुलपाती जुन चाहिँ छ त्यो आयोजना भव्य रूपमा भइ नै रहेको छ। र आज ईडेन धामबाट निकालेर यो नगर परिक्रमा गर्दै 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 शिरमा मानिने महाकाल स्थान चाहिँ हामी जाने नै छौँ र महाकाल मन्दिर गएर आएपछि चाहिँ फेरि मन्दिरमा नै फेरि फर्केर आउनेछौँ।
हजुर
भोलिको फुलपाती शोभायात्रा सबै नै आफ्नो पारम्परिक वेशभूषामा आएका हुन्छन्, सबैजना आफ्नो संस्कृति झल्काउने यो फुलपाती परम्परा हो।
हजुर हजुर
र फुलपाती चाहिँ विशेष हाम्रो पहाडमा नेपाली समुदायमा मात्रै छ यो फुलपातीको चलन। यो मैले विदेशमा नै देखेँ, विदेशमा चाहिँ कहीँ पनि फुलपाती हुँदैन रहेछ, केवल हाम्रो नेपालीहरू जहाँ बस्छ त्यहाँ मात्रै फुलपाती हुँदो रहेछ।
हजुर।
हजुर धन्यवाद।
फुलपाती शोभायात्रामा चाहिँ अब पहिला पहिला हामीले देख्थ्यौँ है, ईडेन धामबाट चाहिँ, ईडेन धाम दार्जिलिङबाट चाहिँ पहिला नानी अब माताहरूलाई, नवदुर्गा माताहरूलाई नानीहरूलाई सजाएर घोडामा लगेर है अब यसरी के अरे नगर परिक्रमा पनि गर्थ्यो फुलपाती शोभायात्रा सँगसँगै है।
हजुर
र अब यो जुन चाहिँ अब परम्परा रहिआएको थियो है, ईडेन धामबाट सबैले आशा पनि गर्थ्यो है।
हजुर हजुर
र अहिले चाहिँ अहिले घडी चाहिँ यो भएको जस्तो लाग्दैन यो विषयमा।
यसको चाहिँ के हो भन्दाखेरि हामीले कोसिस चाहिँ गरेकै नै हो। पहिला हामीले घोडामा पनि निकालेको, घोडामा हामीले 9जना कन्याकुमारीहरूलाई घोडामाथि राखेर हामीले परिक्रमा पनि गरेको ईडेन धामबाट।
हजुर
तर समय र परिस्थिति अनुसार यो प्रशासनबाट पनि हामीलाई भन्यो त्यति बेला कि घोडाहरू चाहिँ लिएर जाँदाखेरि चाहिँ कतिजना नानीहरू डराउँदो रहेछ, कतिवटा जग्गामा फेरि हुन त त्यस्तो अहिले हाम्रो त भएन, तर कतिवटा जग्गामा के हुँदो रहेछ घोडाले लातैले हिर्काइदिँदो रहेछ भिडभाडमा।
हजुर हजुर
त्यो घोडालाई सम्हाल्नु कि नानीहरूलाई सम्हाल्नु कि, त्यो भएर चाहिँ हामीले जति साल चाहिँ सक्यो त्यो गऱ्यौँ।
हजुर
पछि चाहिँ हामीले इच्छा हुँदा हुँदा पनि त्यो घोडा निकाल्नु चाहिँ सकेन। फेरि अहिले दार्जिलिङमा घोडाको सङ्ख्या पनि कम्ती भएको छ, त्यही मात्रै हो।
हजुर हजुर।
धन्यवाद।
नौकन्या माताहरूलाई अब भोलिको फुलपाती शोभायात्रामा चाहिँ अब संलग्न गराएको छ कि छैन?
हजुर
नौजना कन्याहरूलाई अब माताको रूपमा जो।
ए हुन्छ, त्यो नौ कन्यासित अब देवीको सवारी भनेर हामीले नौ कन्या चाहिँ निकाल्ने नै गरेको छौँ जहिले पनि त्यो निकाल्छ।
हजुर हजुर।
हजुर
अनि जुन चाहिँ फुलपाती शोभायात्रा रहेको छ अब यो दार्जिलिङको मोटर स्ट्यान्डबाट बिहान सुरु हुन्छ है।
हजुर
र हाम्रो यहाँ ईडेन धामको डोली चाहिँ अब पहिला चाहिँ महाकाल थान गएर त्यता उयो हुने।
हजुर, महाकाल डाँडा मन्दिर जाँदाखेरि बाटोमा जुन जुन पनि कुनै पनि जागृत मन्दिरहरू छ जहाँनिर नियमपूर्वक पूजाहरू भएको छ, उहाँ मन्दिरहरूलाई पनि हामी बाटो चाहिँ काट्दैनौँ।
हजुर
त्यहाँ पनि हामी गएर त्यहाँ पनि दर्शन गर्दै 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 हामी फुलपाती जाने गरेका छौँ।
हजुर हजुर
उहिलेदेखि यसरी नै परम्परा यथावत रहिरहेको छ।
हजुर। अनि अष्टमी नवमीको अब के के हुन्छ कालरात्रिसम्म त्यो भन्नुहोस्।
हजुर, अष्टमीको दिन चाहिँ ठुलो पूजा भन्नु पऱ्यो, किनभने महाअष्टमीको आरती चाहिँ सबभन्दा ठुलो आरती हुन्छ। किन भोलिपल्ट चाहिँ नवमीको दिन चाहिँ बलि हवन इत्यादि भएपछि दिउँसो नै पूजा विसर्जन हुन्छ नि त। त्यसले गर्दा नवमीको दिन चाहिँ राति चाहिँ हामी आरती चाहिँ गर्नु पाउँदैनौँ।
हजुर
त्यति बेला हामीले अर्कै प्रकारले सधैँ गर्ने आरती मात्रै गर्छौँ, तर प्रत्येक दिन जुन चाहिँ 9 दिन पूजा गर्छौँ त्यो आरती चाहिँ बेलुका गर्नु पाउँदैन र अष्टमीको नै सबभन्दा ठुलो आरती हुन्छ।
हजुर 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 हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
नमस्कार, जय माता दी। म किरण थापा है, ईडेन धाम सञ्चालन समितिका सचिव तथा यहाँ हुनुहुन्छ श्री नवीन लम्जेल, उहाँ यस समितिका सभापति हुनुहुन्छ। र सदा वर्ष झैँ यस वर्ष पनि धेरै भव्य रूपमा नै नवदुर्गा भवानी माताको पूजा भइ नै रहेछ ईडेन धाममा। र यस अन्तरालमा दार्जिलिङमा रहेका प्रमुख सम्पूर्ण भजन मण्डलीहरूलाई हामीले आमन्त्रित गरेका छौँ। साथै यहाँ धेरै भोगदाताहरू हुनुहुन्छ जसले दिनहुँ जुन पूजा अर्चना हुन्छ त्यसको निम्ति भोगहरूको इत्यादिको सबै प्रबन्ध गरिदिनुहुन्छ र हामी उहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दछौँ। अब यहाँ यति धेरै दाताहरू हुनुहुन्छ है, सबैको नाम लिएर यहाँ अब साध्य छैन र सम्पूर्ण प्राय प्राय दार्जिलिङका सम्पूर्ण महानुभावहरूले नै, पहाडभरिका महानुभावहरूले नै हामीलाई सहयोग पुर्याइरहनु भएको छ भने हामी सप्तमीमा भोलि अब तपाईँहरूलाई विदित भएकै कुरो हो, शोभायात्रा हुनेछ है।
हजुर हजुर।
शोभायात्रामा हामी पनि भाग लिनेछौँ। तर शोभायात्रा पछि चाहिँ यहाँ अब दीर्घकालदेखि नै यहाँनिर तपाईँको 56 भोगको ठुलो एउटा 56 भोग चढाउने एउटा ठुलो कार्यक्रम रहन्छ है। र अष्टमीको दिन हामी यहाँनिर धुपौरो नृत्यहरू गरेर मातालाई प्रसन्न गराउने हामी तथा भक्तहरूले त्यस प्रकारको कार्यक्रम रहन्छ। साथै नवमीको दिन सम्पूर्ण ठाउँहरूमा जस्तै यहाँ पनि मारको कार्यक्रम रहनेछ।
अध्यक्ष हाम्रा आदरणीय नवीन लम्जेलज्यूले जति पनि अब यो कार्य पूजा जुन चाहिँ पूजा अर्चना रहेको छ 9 दिवसीय है, यसमा सबै अब एकदमै सफलतापूर्वक सम्पन्न भइरहेको छ है, सफलतापूर्वक सम्पन्न पनि हुनेछ।
हजुर हजुर
र जति पनि अब हाम्रा भक्तजनहरू आउनुभयो है, अब सहयोग गर्नुभयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा, उहाँहरू सबैलाई अध्यक्षको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर। जति पनि हामीलाई यस मन्दिरमा यो दुर्गा पूजामा सहयोग गर्नुभएको छ है, हर कुरोमा, भोगमा, हर कुरोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो आगामी दिनमा पनि हाम्रो यसो हर वर्ष नै दुर्गा पूजाहरू हर पूजामा हुन्छ, तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। तपाईँहरू आइदिनुहुन्छ।
र विशेष नवम दिनमा यहाँ नवम दिनको पूजामा हाम्रो यहाँ मारको साथसाथै ठुलो हवन भजन आदिको कार्यक्रम त छँदै नै छ है। त्यसपछि यहाँ ठुलो भण्डाराको कार्यहरू पनि हुन्छ, भण्डाराको वितरणहरू हुनेछ र यहाँ धेरै स्वयंसेवकहरू हुनुहुन्छ। भाइहरूले पहिलो दिनदेखिकै, पहिलो दिनभन्दा पनि त्योभन्दा पनि धेरै अघिदेखिको महिनौ दिनदेखिको यहाँनिर लागि पर्नुभएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण पहाडवासीहरूलाई यस नवम दिनको भण्डारामा तथा मार तथा अन्य पूजा उत्सवमा यहाँहरूलाई धेरै धेरै निमन्त्रणा जनाउँदछु। धन्यवाद।
अब चाहिँ हामी मा रकभेल धाम मन्दिरमा आइपुगेका छौँ र आज भक्तजनहरूलाई मा रकभेल धामको दर्शन गराउनेछौँ र आउनुहोस्, हामी मन्दिरभित्र प्रवेश गरिरहेका छौँ। यहाँ चाहिँ मन्दिर धामको पूजा तालिका छ यहाँनिर। अब चाहिँ हामी मा रकभेल धामको मन्दिरभित्र प्रवेश गरिसकेका छौँ र यहाँ मन्दिरका गुरुजी पनि हुनुहुन्छ। र अब हामी केही क्षण मन्दिरको दर्शन हजुरहरूलाई गराउनेछौँ।
कार्यक्रम छ है।
रकभेल धामको तपाईँहरूलाई दर्शन गराउँदैछौँ। सम्पूर्ण भक्तजनहरूले कतिजना आउन सक्नुहुँदैन, हजुरहरूले यहाँ रकभेल धामको मा रकभेल धामको दर्शन गर्न सक्नुहुनेछ घरबाटै बसेर पनि। र कतिजना आउन सक्नु भएन भने पनि हजुरहरूले घरबाटै बसेर यहाँ मा रकभेल धामका गुरुजी हामी माझ हुनुहुन्छ, उहाँको पनि दर्शन गर्न सक्नुहुन्छ र माताको पनि दर्शन गर्न सक्नुहुनेछ। मन्दिर।
नमस्ते र पहाडवासीलाई मेरो दसैँ र नवरात्रि पूजाको हार्दिक शुभकामना टक्राउँदछु। धन्यवाद।
धन्यवाद तपाईँलाई। र म रकभेल धाम मन्दिर सेवालयको तर्फबाट यहाँ समक्ष यो अवगत गराउन चाहन्छु कि हामीले विगत पूजाको प्रथम दिनदेखि नै हामीले रात्रिकालमा, सन्ध्याकालमा, रात्रिकाल होइन सन्ध्याकालमा चाहिँ विशेष गरेर भजनको आयोजन गरेका थियौँ र त्यस भजनमा विभिन्न मन्दिरहरूबाट आएर यहाँ भजन गाएर भक्तजनहरू माझमा भक्तिको भाव उहाँहरूले सन्देश दिनुभयो र उहाँहरूलाई पनि म समस्त उपस्थिति दिनुहुने भक्तजनहरूलाई म धन्यवाद व्यक्त गर्दछु। अनि हिजो मात्र हामीले भजनको कम्पिटिसनको कार्यक्रम राखेका थियौँ। त्यस कम्पिटिसनमा विशेष गरेर युथ होस्टेल साई समितिका बाल विकासको पक्षबाट नानीहरूलाई यहाँ पठाएर भजन कार्यक्रम प्रतियोगिताको कार्यक्रम सिद्ध्यायौँ र आज बस अनि चित्र बनाऊ कार्यक्रमको प्रतियोगिता राखेका थियौँ र त्यसमा जुनियर र सिनियर दुई गुट राखेका थियौँ र दुवै पक्षबाट नानीहरू प्राय प्राय 60 जना जस्तोको उपस्थितिमा आज त्यो कार्यक्रम पनि तपाईँ आउनु अघि मात्र सिद्धियो। र भोलिको कार्यक्रम चाहिँ हामी बिहान 10 बजी फुलपातीको आयोजना गरेका छौँ र त्यो फुलपाती मन्दिर परिसरबाट सुरु गरेर हामी मदर टेरेजा रोड हुँदै रोबर्टसन रोड भएर हामी महाकाली स्थानमा गएर त्यहाँ परिक्रमा गरेर त्यहाँ पूजापाठ गुरुजीको तर्फबाट गरिसके पश्चात हामी चौरस्ता परिसरमा आउनेछौँ र चौरस्तामा आइसकेपछि फेरि हामी तुरन्त यहाँ आएर भेला हुन्छौँ। कारण श्री श्री विश्वकर्मा समाजको पक्षबाट उनीहरूले यहाँ प्रत्येक वर्ष आएर उनीहरूको कार्यक्रम राख्छन् र त्यो कार्यक्रमको भोलि यहाँ गरिनेछ र त्यो कार्यक्रम पश्चात फेरि सन्ध्याकालमा फेरि भक्तजनहरूले त्यो भजनको कार्यक्रम आज भोलि पर्सि त्यो कार्यक्रम छ र त्यसपछि हामी यो कार्यक्रमलाई सम्पन्न गर्छौँ। र सम्पन्न गर्नुको अघि हामी यहाँ सबैजना बसेर भक्तजन सहित हामी स्वयंसेवकहरू, कार्यकारिणी सदस्यहरू सबै बसेर मनोरञ्जन गरेर सांस्कृतिक कार्यक्रम आयोजन गरेर हामी त्यसलाई अन्त दिन्छौँ।
भोलि चाहिँ सांस्कृतिक कार्यक्रम पनि हुने, बेलुकी चाहिँ भोलि सांस्कृतिक कार्यक्रम पनि गर्छ
हजुर, साहित्य एक तारिकको दिन चाहिँ सांस्कृतिक कार्यक्रम गर्छौँ र भोलि चाहिँ हाम्रो भजनको कार्यक्रममै रहनेछ।
1 तारिक। यो जुन चाहिँ भजनहरू गरिरहेको छ, अब बेलुकी सधैँ हाम्रा जति पनि दार्जिलिङका प्रसिद्ध गायक है, अब गायकहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्नुहुन्थ्यो, यसपालि पनि गर्नुभयो कि भएन?
हजुर हजुर हजुर। यसपालि हिजो मात्र हाम्रा आदरणीय दिदी श्रीमती हिरा रसाइली अनि श्री सुरेन दियाली र अन्य श्रीमती सुनिता गतराज र हाम्रा आज चाहिँ हाम्रो जीवनदीप थापा भाइ र जीवन राई दाजु, उहाँ दुवै आएर यहाँ प्रस्तुति दिनुहुन्छ।
अनि
उहाँहरूले एकल प्रस्तुति। 3 तारिक हामी यहाँ शिशु भवनमा गएर जो बुढाबुढी माने वृद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी यहाँबाट साल प्रदान, हजुर, मन्दिरकै तर्फबाट
मन्दिरको तर्फबाट
अङ्गवस्त्र
अङ्गवस्त्र अनि खाना खाद्य पदार्थ चाहिँ उहाँ प्रत्येक सालै गर्छौँ हामी।
यो कार्यक्रम चाहिँ तपाईँहरूले प्रत्येक सालै गर्नुहुन्छ।
चाहिँ
र अन्तमा हाम्रो मन्दिरको पक्षबाट चाहिँ हाम्रा यो जुन चाड छ, हाम्रो चाडलाई चाहिँ पूर्ण रूपले मनोरञ्जन गरौँ, हर्षोल्लासको साथ मनाउँ, तर आपसमा चाहिँ कुनै प्रकारको झगडा, मदपान सेवन नगर्नुहोस्। अनि यो पटेका अब जस्तो दसैँ सकिन्छ त्यस्तै फेरि तिहार पनि आउँछ पर्व। त्यो तिहारको पर्वमा चाहिँ त्यो पटेकाहरू पड्काएर त्यो प्रकारको परिवेशलाई विशुद्ध पार्ने कामहरू चाहिँ नगरौँ भनेर हामी अगुवाई यो प्रदूषण जुन चाहिँ छ, यो प्रदूषणलाई चाहिँ हामी सुरक्षित राख्नुपर्छ भन्ने म विशेष आह्वान गर्छु। र सम्पूर्ण पहाडवासीलाई यो विजय दशमीको र आगामी तिहारको, दीपावलीको शुभेच्छा र हार्दिक मङ्गलमय शुभकामना दिन्दछु। धन्यवाद।
पछाडिकोहरू अलिक अगाडि आउनुहोस् है।